भुत बस्ने घर जस्तो छ, तपाईँ देख्न सक्नुहुन्छ। राजाहरू बसेको ठाउँ हो जस्तो छ, भुत बस्ने घर जस्तो होइन। त्यतिखेर राजा महाराजाहरूले चाहिँ बस्ने घर जस्तो छ। विशेष लाल किल्लाको चाहिँ यसको चाहिँ पछाडिका रहेका किंवदन्ती यसका चाहिँ के के छन् त्यो कुरा चाहिँ मलाई थाहा छैन, यसको विशेष महत्त्व के। हेलो साथीहरू, अहिले हामी यो लाल किल्ला भन्ने ठाउँ आएका छौँ। हामी चाहिँ यो भारत आगराको चाहिँ लाल किल्ला भन्ने ठाउँमा छौँ। यो चाहिँ तपाईँको पुरै दरबारै दरबार जस्तो देखिन्छ साथीहरू होइन। यो हेर्दा पुरै दरबार जस्तो छ। यो जस्तै चाइनाको ग्रेट वाल जस्तै छ यो चाहिँ होइन। लाल किल्ला भन्ने ठाउँ चाहिँ हामीले चाहिँ ताजमहल गयौँ। ताजमहल गइसके पछाडि चाहिँ हामी यो लाल किल्ला भन्ने ठाउँ चाहिँ म तपाईँहरूलाई चाहिँ यसको दृश्य देखाइरहेको छु। यहाँ चाहिँ धेरै भारतीय, नेपाली, विदेशी धेरै व्यक्तिहरू चाहिँ यहाँ आउँदा रहेछन् साथीहरू। र चाहिँ यहाँ चाहिँ तपाईँको घुमाइ हाम्रो हिजो आएका थियौँ भने हिजो होटलमा बस्यौँ। आज हामी यसरी हिँडिरहेका छौँ। थोरै खिचौँला एकछिन, पहिला चाहिँ यसो हेरौँ। त्यसरी हामी लाल किल्ला भन्ने ठाउँमा छौँ। म तपाईँलाई देखाइरहेको छु यहाँको दृश्यहरू चाहिँ। र मलाई अत्यन्त यो ठाउँ सुन्दर लागिरहेको छ, किनकि यो एउटा यस्तो सुन्दर ठाउँलाई देखाउन पाउँदा म आफूलाई पनि भाग्यमान ठानिरहेको छु। यो लाल किल्ला भन्ने ठाउँ तपाईँहरू आउनुभएको छ कि छैन, कृपया प्रतिक्रिया पनि राख्नुहोला। तपाईँले देख्न सक्नुहुन्छ पछाडिका चाहिँ पुरा एउटा चाइनाको ग्रेट वाल जस्तै छ यो चाहिँ। हस्, भिडियोलाई हेर्दै गर्नुहोला। हेलो साथीहरू, हामी अहिले लाल किल्लामा छौँ, भारतको आगरा भन्ने ठाउँमा चाहिँ। तपाईँले देख्न सक्नुहुन्छ यो पछाडिको यस्तो छ भ्यू, पुरा चाहिँ चाइनाको ग्रेट वाल जस्तो छ साथीहरू होइन। अब यसको बारेमा चाहिँ मलाई त त्यस्तो केही पनि थाहा छैन है, तर पनि अब हामी यो मेन गेटबाट चाहिँ, यो एन्ट्री गेटबाट चाहिँ भित्र जाँदैछौँ र यसका भित्र भएका चाहिँ दृश्य परिदृश्यहरू चाहिँ मैले तपाईँहरूलाई पक्कै पनि देखाउने नै छु। र विशेष यो यसको महत्त्व चाहिँ म यहाँ आज यहाँ आउनुको कारण मलाई यो ठाउँको बारेमा चाहिँ देखाउनु छ विशेष तपाईँहरूलाई चाहिँ। यो विशेष इन्डियाको चाहिँ लाल किल्ला भन्ने ठाउँ छ, तपाईँले देख्न सक्नुहुन्छ। म अहिले भित्र साथीहरू, म भर्खरै भित्र पसिसकेको छु यो लाल किल्लाभित्रतिर चाहिँ। अब तपाईँ देख्न सक्नुहुन्छ म यसरी भित्र गइसकेको छु। तपाईँ देख्न सक्नुहुन्छ म यहाँबाट बाहिर निस्किएँ। यो लाल किल्ला ठाउँ, लाल किल्ला भन्ने ठाउँको बारेमा म देखाइरहेको छु तपाईँहरूलाई चाहिँ। यो एउटा दरबार जस्तो ठाउँ छ होइन, दरबार छ, तर भित्र यहाँ पुरै वालै वालहरू छन्। चाइनाको ग्रेट वाल जस्तो यो ठाउँ रहेको छ भने यो चाइनाको ग्रेट वाल जस्तो छ। म यहाँका प्रत्येक कोठा कोठाहरू छन्, यहाँ प्रत्येक कोठाहरूमा चाहिँ कोठाहरूको बारेमा म तपाईँलाई देखाउन चाहन्छु। तपाईँ पक्कै पनि हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ लेखेको छ स्मारक परिसरका तल असहमत है, कृपया सावधान चले। कहाँ चाहिँ जाना है भाइ यहाँ? र साथीहरू, हामी फेरि पनि म अर्को गेटबाट भित्र गइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो ठाउँ पुरै यस्तो ठाउँ छ। यहाँबाट चाहिँ पुरै जेल जस्तो ठाउँ छ यो। तपाईँले देख्न सक्नुहुन्छ माथि तल। अब यो म छेउमा आइसकेको छु यो लाल किल्ला भन्ने ठाउँको। तपाईँहरूले चाहिँ यो प्रत्येकभित्र दरबार जस्तै छ। दरबारभित्र चाहिँ हिँड्ने बाटो छ। यहाँ धेरै मान्छेहरू आइरहेका छन्, मान्छेहरू हिँडिरहेका छन्, घुमिरहेका छन्, आफ्नो तर्फबाट फोटो खिचाइरहेका छन्। र हामीले पनि दुई चारवटा फोटो खिचिसकेपछि म यो ठाउँको दृश्यलाई चाहिँ म तपाईँहरूलाई देखाउँछु मात्रै। यो ठाउँ कस्तो छ, यो के ठाउँ हो र यसको बारेमा मलाई चाहिँ प्रष्ट रूपमा त थाहा त छैन, तर पनि यो ठाउँलाई देखाउने मैले पक्कै पनि प्रयत्न हजुरहरूलाई गरि नै रहेको छु। तपाईँ देख्न सक्नुहुन्छ यो यहाँबाट एक्जिटका गेट किधर है? म देखाइरहेको छु। एक्जिट किधर है भाइ साहब? एक्जिट किधर है? यहाँ से निकलना है, पीछे से।
इधर से आए, यहाँ से चलेंगे हम साथीहरू। यहाँबाट म देखाइरहेको छु तपाईँहरूले चाहिँ यो ठाउँको दृश्य, परिवेश दृश्यलाई चाहिँ मैले तपाईँहरूलाई चाहिँ मनन गराइरहेको छु। यो ठाउँ कति जेल जस्तो ठाउँ छ साथीहरू, यहाँ पुरै भूत जस्तो ठाउँ होइन यो, त्यसको बारेमा मलाई चाहिँ थाहा छैन, तर पनि यो ठाउँको दृश्य मैले तपाईँलाई देखाइरहेको छु। हरेक कुराहरू चाहिँ मैले यहाँको तपाईँहरूलाई देखाइरहेको छु, देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। ठाउँ अत्यन्त सुन्दर ठाउँ छ। यो सुन्दर ठाउँलाई चाहिँ मैले देखाउने पक्कै पनि प्रयास गरिरहेको छु। मैले अहिलेसम्म चाहिँ आफ्नो अनुहारहरू मात्रै देखाएर तपाईँहरूलाई चाहिँ मैले देखाएँ भने अब म क्यामेरा ब्याक गर्ने। यो लाल किल्लाको बारेमा मैले प्रत्यक्ष प्रत्येक कोठा कोठामा गएर मैले तपाईँहरूलाई चाहिँ यहाँका दृश्यहरू मैले देखाइरहेको छु। यो दृश्य ताजमहलको दृश्य हो साथीहरू। यो कहाँ से कहाँ तक यहाँबाट यहाँ बन्द छ। अब हामी यहाँबाट फेरि फर्किँदैछौँ र यो लाल किल्लाको बारेमा म देखाइरहेको छु। यहाँभित्र प्रत्येक यहाँका यो दरबारभित्र दरबारको प्रत्येक कोठा कोठालाई मैले आफ्नो क्यामेरामा तपाईँहरूमा प्रस्तुत गराइरहेको छु, देखाइरहेको छु, अवलोकन गराइरहेको छु। यो लाल किल्ला भन्ने ठाउँको बारेमा प्रत्यक्ष रूपमा म देखाइरहेको छु। विशेष यसको महत्त्व के छ त्यो त मलाई पनि थाहा छैन, तर पनि अब यहाँ हाम्रो खासमा ताजमहल घुम्ने मात्रै प्लानिङ थियो। अटोवालाले चाहिँ यो लाल किल्ला भी घुमिए, बहुत अच्छा जगह है उसने बोला, हमने भी एक्सेप्ट कर लिया। बहुत
दिनभरिको लागि चाहिँ अटो बुक गरे हो 2000मा।
दिनभरिको लागि चाहिँ हामीले अटो रिजर्भ गऱ्यौँ। अटो रिजर्भ गरिसके पछाडि चाहिँ यो तपाईँले देख्न सक्नुहुन्छ, यो महल लाल किल्लाको चाहिँ यो भित्री भागहरू यस्तो छ होइन। यो ठाउँ चाहिँ एउटा पुरा, यो ठाउँ पुरातात्विक,
बोले बोले गर्नुहुन्छ नि साथीहरू। मैले त केही नबोलेको, मैले त भिडियो मात्रै देखाइरहेको छु। अनि
यो ठाउँ पुरातात्विक ठाउँ हो साथीहरू होइन।
मान्छेले सास फेरि
यो प्राचीन कुनै राजा महाराजाहरूले चाहिँ बनाएको जस्तो मलाई लाग्छ यो चाहिँ लाल किल्ला भन्ने ठाउँ चाहिँ होइन, एकदमै पुरानो यो चाहिँ है।
पुरानो होला।
पुरातात्विक संरक्षण भनेर लेखाएको छ बाहिर बोर्डहरूमा चाहिँ होइन। एकदम पुरानो एउटा राजाहरूले बनाएको एउटा दरबार जस्तो मलाई लाग्छ यो ठाउँको चाहिँ। विशेष मैले अवलोकन तपाईँहरूलाई गराइरहेको छु। अहिले म अघि मैले तपाईँहरूलाई चाहिँ यो ठाउँ, म यो ठाउँ तपाईँले देख्न सक्नुहुन्छ। यो ठाउँको पनि मैले